बाहर चलो। आज चाहिँ हामी जाँदैछौँ बर्थडेमा भनेर चाहिँ म भन्दिनँ है त।
Wow! Birthday!
No, today is no birthday. Sisam चाहिँ खुसी पाउँछ है बर्थडे भन्यो भने, तर आज चाहिँ बर्थडे होइन, मैले तपाईँहरूलाई झुक्काइदिएको ल।
Birthday.
हामी बसेको ठाउँ चाहिँ यस्तै छ, यसरी अहिले सबै सुक्खा लागेको छ। चर्च यहाँ चाहिँ एकदम पुरानो चर्च छ, देख्नुभयो नि पुरानो चर्च। अनि त्यहाँदेखि तर पनि विकली चाहिँ यस्तोमा चाहिँ मान्छेहरू भेला भइरहेको हुन्छ। कति घर बस्दा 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 वाक्क लाग्छ नि त नि, वाक्क लाग्यो भने चाहिँ यसरी फ्रेस हावामा, जङ्गलै जङ्गल त छ हामी बसेको त, अनि जङ्गलतिर यसो घुम्नु जान्छौँ। अहिले म तपाईँहरूलाई देखाउँछु नि एउटा कति शान्ति परेको ठाउँ छ, गएर एकछिन बस्यो भने एकदम रिल्याक्स हुन्छ के। त्यहाँ जाँदैछौँ आज चाहिँ, कति दिन पछाडि आज जाँदैछौँ है। र यो बाटोहरू त कति याद आउने होला नि यो छोडेर गइसके पछाडि। बल्ल आज चाहिँ अलिक छिटो छुट्टी लिनुभयो, त्यही पनि यो घाम जानु आँटिसकिसक्यो।
Let's do this.
अह कति राम्रो भ्यू है, सनसेट भएको, पाम ट्री, फुलहरूले गर्दाखेरि पनि कति आनन्द लाग्छ हौ यो ठाउँमा त नि। वाउ, कस्तो राम्रो फुल हौ यो त। खेल्नेहरू लगिदिनु त, जाउँ त खेल। कति आनन्द लाग्छ, आँखालाई पनि कति शान्ति मिल्छ होला हौ। बा, यो फुलले त मलाई यति लोभ्यायो त हौ, मरे नि कति राम्रो लाग्छ हौ मलाई यो फुल त। यो फुल त मम्मी हेर्दै हुनुहुन्छ, कति राम्रो लाग्यो होला नि। सिसम खेल न, तिमी पनि खेल न, स्मलले पनि खेल्ने छ त नि। Come here. कहाँ गएको सिसम? पार्क भन, पार्क गएको।
Wow.
बा, यसको पनि सेन्ट आउँछ तिमीलाई।
Yeah.
Tiger हो?
Mommy, picture.
हजुर। ओ picture, ल ओ ल भयो, thank you. ओ ल ल ल।
What?
ओइ के हो सिसम?
Bomb.
Bomb पड्क्यो त। योगा पार्क भनेको यही हो। माथि माथि देखिने सबै होटलहरू हो यो माथि माथिको जङ्गलको भित्र। ए यस्तो छ। अन्त यहाँ बस्दाखेरि कसलाई राम्रो लाग्दैन होला हौ यस्तो हरियालीमा। ए यो चाहिँ सबै योगाको आसनहरू देखाएको छ है। यति गऱ्यो भने त मान्छे यति फिट। 12, 15, 18 कलरको रोजहरू फुल्छ हौ फुल्ने टाइममा। आम्माम, हरियो हरियो कालो, सेतो, purple, pink, orange, maroon colour, dark maroon, जस्तो colour, orange colour, black colour चाहिँ मैले यहीँ देखेको फर्स्ट टाइम। अहिले त छैन रहेछ, सबै मरिगएछ। अहिले छैन नि त, सुक्खा लाग्यो नि त। डाँडामा बसेर हेर्नुपर्छ कि यो डाँडामा बाहिरको भ्यू कति राम्रो देखिन्छ। के कमिङ?
Come inside.
Okay हजुर,
Mommy, really कसो गर्यो भन?
कसो गर्यो?
Like this. It's so smelly.
Oh so smelly. ए कति राम्रो रोज छ यो। यो सानो सानो फुलहरू भोलि पर्सि फुलेपछि यस्तो राम्रो देखिन्छ नि। मेरो चाहिँ यस्तो खालको छ कि यो प्रेसर हाई हुनेहरूको लागि चाहिँ यो एकको चाहिँ साह्रै सजिलो छ है। यहाँ आयो भने चाहिँ एकछिन, मेरो त यति प्रेसर त हाई त छैन, तर पनि यहाँ आएपछि एकचोटि चाहिँ हिँड्छु।
Go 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 go, जाऊ न, जाऊ लु,
What? Ready?
Ready go.
Look at me!
एक राउन्ड भयो अब यसमा है। येल्लोमा फर्स्ट राउन्ड भयो है, दुईवटा रेड पनि सकाएँ। अब येल्लो एन्ड फाइनल राउन्ड है यो येल्लो चाहिँ। आया मरे दुखेर, गर्मी भयो, चिरिक चिरिक भयो। आथा आथा आथा, गर्मी पो भएको जस्तै भयो त यो काँटाले घोचेर त। आए आया बल्ल हिँडिसकेँ सबैमा। अन्त त्यहाँदेखि यो हरियोमा हिँड्दा त कम्ता आनन्द आउँदैन नि। आनन्द आउँछ कि आउँदैन त यस्तो राम्रो ठाउँमा आएपछि?
Mommy, let's do this.
कति आनन्दको ठाउँ छ। अहिले त झन् यति हरियो छैन र पो त। हिँड्दैछ, हिँड्नै सकेको छैन, कस्तो दुख्छ त्यो रातोमा त। रातोमा भन्दा अझै येल्लोमा कस्तो तिखो दुख्छ पुरा। अब बजारहरूदेखि दूर के, हामी बसेको ठाउँदेखि चाहिँ त्यति दूर पनि आउनु पर्दैन। अझै पानी पर्ने सिजनमा आयो भने त कस्तो हरियो हुन्छ क्या, मजा लाग्छ बस्नुलाई। यतिको पनि तर ठिकै छ अहिले पनि। यो ठाउँमा आउँदाखेरि पनि यति शान्ति लाग्छ कि। ल अब जाने। सिसमले चाहिँ सबै पापालाई के के गर्नु लगाउँदैछ त्यहाँ, जस्तो जस्तो गरेको छ त्यस्तै त्यस्तो गर्नु लगाउँदैछ। गर्नु अरे, अनि ऊ चाहिँ हाँस्ने अरे। यस्तो पनि गर्नु लगाउँदैछ ऊ, अनि हाँस्दैछ ऊ चाहिँ। उसलाई हाँस उठ्छ। तिमी पनि गर न त। गुड। सेकेन्ड, ओहो हो त रहेछ हौ। थर्डमा,
High five.
Good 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 good. Fourth, गर गर, अबे झन्डै गर हौ। अहो हो त, अनि ठ्याक्कै गर हौ सिसमले त। ओबी सेम गरिहाल्यो नि। ओ सेम गर्यो नि सिसमले त। हो त हो त। Okay, nice nice nice. Well done, very good. ओहो फिनिस। कस्तो स्ट्रङ रहेछ हौ सिसम त। हो कस्तो स्ट्रङ।
Mommy.
लु हिँड माउन्टेनमा हिँड त, माउन्टेनमा हिँड हिँड।
Oh.
It is a mountain. Stone mountain. Mountain.
What is?
Stone mountain.
What is?
Stone
Yes, Lord.
mountain.
यहाँ माथि बसेर अब एकछिन 20 मिनट चाहिँ बस्नुपर्छ यहाँ, कस्तो आराम लाग्छ नि यहाँदेखि। ए
Huh? Papa?
लु बस।
What is this? I see.
ए यहाँदेखि उता चाहिँ मन्दिर पनि छ, अन्त यो चाहिँ बाटो जहाँबाट हामी आएको थियौँ।
No. Papa, if my name is Sisam. Mommy, I
जति रात पर्दै गयो त्यति मान्छेहरू अझै आउँछ है, सबै शान्तिको खोजीमा, शान्तिको तलासमा।
mountain.
बिजी सहर, बिजी सडकदेखि टाढा यस्तो ठाउँ पाउँदाखेरि त घन्टौँ बिताउनु मन लाग्छ नि।
I want to go
आफ्नो काम हुन्छ। पानी पर्ने सिजनमा त यो पनि पुरा हरियै हुन्छ नि बाबा, पुरै हरियो। हामी त्यहाँ पनि पिकनिक गरेको, पिज्जा पार्टी गरेको त्यहाँ बसेर। भन लु यहाँ राखेर गरिदेऊ न त, कसो गर्यौ? अनि अर्को, ओहो, अनि अर्को सेकेन्ड थर्डमा, त्यस्तो फोर्थमा, ओहो, अनि फिफ्थमा, ओहो यस्तो थियो। यहाँनिर चाहिँ यति पर तिनवटा बत्ती बलेको देखिँदैछ नि एउटा चुचो पहाडमा हो त चाहिँ त्यसलाई चाहिँ चौरागढ भन्छ क्या।
Morning.
यहाँनिरको सबैभन्दा ठुलो हाइटमा भएको महादेवको मन्दिर।
त्यहाँनिर चाहिँ पुरा त्रिशुलहरू चढाउँछ कति। सिसम don't shout, मलाई डिस्टर्ब गरेको नि तिमीले नि?
Yes.
Why are you disturbing me? Huh?
Yes, this.
Why? यहाँ छ होइन। अनि त्यहाँदेखि अनि हामी अस्ति नै गइसक्यौँ, त्यहाँनिर पनि हामी गएको छौँ। यति हिँडेरै जानुपर्छ हौ, कति कति यो ठाउँको सबैभन्दाखेरि पनि सबैभन्दा अग्लो पहाड चाहिँ हो नि बाबा।
Bye, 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 wow.
हिँड्नै पर्ने ठाउँ त्यो चाहिँ।
Oh,
अरू अरू ठाउँमा त अब जति अग्लो भए पनि गाडीहरू पुग्छ, त्यसमा त हिँड्नै पर्ने। तर कस्तो मजाको बिहान पछि 5 बजी उठेर गएको, आधी बाटोसम्म त सिसम पनि हिँड्यो, त्यहाँदेखि त हिँड्नु पनि सकेन नि सिसम। यहाँ मन्दिर छ, माताको मन्दिर हो यो।
Papa.
Slowly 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 गएको, अँध्यारो पनि भयो अब गयो आएको। अब जाने ल घर है।
Okay.
Okay. किन
What?
तिम्रो टमीमा के छ?
Rainbow candy.
ल बाई।
Mama, Mama, picture.
हजुर Picture छैन अब, यो अँध्यारो भयो, अब पिक्चर गर्नु हुँदैन अब है। नेक्स्ट टाइम ल, नेक्स्ट टाइम फेरि आउनु नि। अन्त कति उज्यालो थियो, अहिले फर्किँदा चाहिँ अँध्यारो अँध्यारो भयो है। जाँदैछौँ। यो फुलको त ल लास्टमा पनि बाई बाई फुल। अनि यहाँ चाहिँ मन्दिर, जिवा गरेर सिसम जिउवा।
Wow.
यस्तै जिप्सीमै मात्रै घुम्ने त कति हुन्छ हुन्छ हौ। टुरिस्टहरू चाहिँ खालि यस्तै जिप्सीमै घुम्नुपर्छ यहाँ आयो भने, प्राइभेट गाडीमा घुम्नु पाउँदैन। त्यो हजारवटा जिप्सीको त कस्तो दामी हुन्छ नि इन्कम त यहाँ त। प्याकेज हुँदो रहेछ नि त, एक तिन चारवटा ठाउँमा एउटा जिप्सीले लैजाने, तिन चारवटा ठाउँमा अर्को जिप्सीले लैजाने। कस्तो दामी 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 ठाउँ छ नि। एकछिन निस्क्यो भने पनि घुम्ने ठाउँ त कति छ यो ठाउँमा त। जङ्गलको भ्यू के, बाहिर सिटीबाट आउनेहरू त कस्तो खुसी भएर घुम्छ भगवान्। यहाँदेखि चाहिँ जिप्सी लानुपर्छ, बुकिङ हुन्छ यहाँदेखि। अनि यो पनि एउटा दामी होटल हो, यहाँभित्र छ।
यो होटेल साइडबाट लैजाऊ।
हुन्छ, यता पनि बजाइदिँदैछ नि। यो पनि एउटा होटल हो। यहाँनिर पनि हाम्रो एकजना साथीको बर्थडे, उसको छोराको बर्थडे थियो, बर्थडे पार्टी त्यहाँ गरेको थियो। अनि त्यहाँदेखि बर्थडे पार्टी बर्थडे बर्थडे भन्नुहुन्छ होला कि, अब एउटा क्वार्टरमै 6वटा फ्यामिली, 4टा फ्यामिली बसेको हुन्छौँ, दुईवटा दुईवटा नानीहरू हुन्छ। अनि त्यहाँदेखि अब एउटा एउटाको पनि बिराएर त आउँछ नि त, 12 महिनामा त कति आउँछ, एक महिनामा एउटाको त परेकै हुन्छ, अझै आमा बाउको थप्दा त। ए यो पनि एउटा दामी होटल छ यहाँनिर, यति राम्रो छ। बाबा स्लो गरिदिनु, फेभरेट होटल हो यो त मेरो, कस्तो कटेज टाइपको के, यति दामी छ।
Mama.
वा ए हेर्नु त कस्तो दामी छ भने। अझै छ यस्तो एक दुईवटा कतिवटा छ नि बाबा, अझै अरू अरू ठाउँहरूमा पनि दामी दामी छ। यो पनि अर्को हो, कस्तो दामी छ कि छैन भन्नु। सबसे त त्यही अघिको फर्स्टमा देखाएको थियो नि बाबा, त्यही मनपर्छ, कस्तो राम्रो छ एकदम खतरा खतरा हिरो हिरोइनको फार्म हाउस जस्तै, त्यस्तै फार्म हाउस चलो भन्छ नि त्यस्तै। यो पनि आयो अर्को पनि त्यस्तै बङ्गलै टाइपको छ यो पनि। वा नि यस्तो चाहिँ यतिको चाहिँ घर बनाएर बस्नु मनपर्छ मलाई चाहिँ, अग्लो अग्लो भन्दाखेरि पनि टक्क बनायो, छोराछोरीहरू अगाडि खेल्ने, अन्त बाजे बोजूहरूसँग खेलिरहेको हुन्छ। यस्तो ठुलो गेट बनायो। ए कति राम्रो छ नि। बाहिरबाट आउँछ मान्छेहरू चाहिँ बस्नु चाहिँ। ऊ अर्को पनि आयो। वा यो कति राम्रो। पहिला पहिला त सबै घरहरू थियो होला ब्रिटिसहरूको पालामा त, अहिले चाहिँ सबै उनीहरूले होटलहरू बनाएको के। 3 स्टार होटल हो है यो चाहिँ,
Summer house.
The summer house. ल आजको नजारा चाहिँ यति नै भयो। एकछिन कपाल काटेर अनि गएर आलु चप बनाइदिनु पर्नेछ, अस्ति रिसाइराख्नु भएको छ नि त।
तातो तातो आलुचप खाने, थुक्पा खानुपर्छ होला नि आज त। अनि के नेपालमा जस्तो भए पो एकछिन निस्क्यो, अलिकति केही खाऊँ न तातो तातो। यता त जान्नु पऱ्यो नि बनाउनु, केही त हुँदैन, रिस उठेर आउँछ। अनि ठेला त राखेको हुन्छ नि मजाले तातो तातो मोमो, तातो तातो चाउमिन, अनि त्यहाँदेखि अनि चटपटे यस्तोहरू, थुक्पाहरू यस्तो राखेको भए पो खानु पनि रोकाउनु हौ। ए त्यही पनि राख्न जान्छ एउटा पानीपुरी, मिठो पनि हुँदैन। त थुक्पा खाने, तातो तातो आलुचप बनाएर सट्टै खुवाउनु पर्ने। सासी शम्भु पापा साह्रो रिसाउनु भएको छ अस्ति jhalmuri मात्र खुवाएर।
Da, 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 da.
ये आलू चप, ये आलू को 3 बड़े बड़े आलू को कट करके मैंने इसे स्लाइस में कट कर दिया है। और एक ये बैंगन भी है, इसका बनाऊंगी मैं बैंगन चप और आलू चप। हम बचपन में इतना खाते थे ये आलू चप ना, हमें इतना पसंद, ये वाला ही पसंद। लोग बनाते हैं, दूसरा बॉईल करके भी बनाते हैं, लेकिन हमें ऐसे डायरेक्ट धो के ऐसे स्लाइस करके और ये पेस्ट बनाया है, इसमें डीप करके बनाना पड़ता है। मिर्ची भी डाल सकते हैं आप लोग, लेकिन बच्चे खाते हैं इसीलिए मैंने नहीं डाला। ये बैंगन चप और आलू चप बनाऊंगी। और इसमें मैंने तेल गरम करने के लिए रख दिया, तेल गरम भी हो गए। और इसको ऐसे डीप करके इसमें डालेंगे। मुझे भी इतना पसंद, सिसों को पापा को भी इतना पसंद। अभी ठंड है ना, ठंड में गरम गरम खाने का मजा ही अलग होता है ना। थोड़ा सा ऊपर से काला नमक डाल के बहुत बढ़िया टेस्ट होता है। देखिए कितना क्रिस्पी होता है ये। ये केचप, टोमेटो केचप के साथ भी खा सकते और चटनी के साथ भी खा सकते। बारी है ये बैंगन चप की, बैंगन को ऐसे करके डीप करके इसमें डालेंगे। ऐसे डाल, बैंगन भी बहुत अच्छा लगता है, बहुत इसे डालने से बहुत बढ़िया टेस्ट आएगा। आप लोग भी ट्राई कर सकते हैं, एकदम easy and tasty recipe.